यं ब्रह्मा वररुद्र मरुद स्तुन्ति दिव्यै तस्मै देवै साङ पद्मकरं पनि गायन्ति ये सामगा। ध्यान बस्थित त्यत्र तेन मनसा पश्यन्ति योगिनी यस्यान्त न विदु सुरासुरगण देवाय तस्मै नमः। श्रीमन चन्दन चर्चित ज्वाला शुक्लम्बरा मालिका माला लङ्कृत कुण्डल प्रबिल सन्मुक्ता बलि शोभिता। सर्वज्ञान निधान पुस्तक धरा रुद्राक्षी माला करा वाग्देवी वदनं भुजे वसन्तु मे त्रैलोक्य माता चिरं। कुम करोति वाचल पङ्गु लङ्घयते गिरिं यत्कृपा तमह वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय अमित तेजसे यस्य प्रसाद दक्ष्यामि नारायण कथामिमाम। नारायण नमस्कृते नर चैव नरोत्तमं देवी सरस्वती व्यास तत् जय मुन्द्रिय तसे।
अथ अष्टादशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णुलाई वृन्दाको सत्य डगाउन पठाएपछि महादेव स्वयं संग्राम भूमिमा उपस्थित भएर जालन्धरसित युद्ध गर्नुभयो। महादेव र जालन्धरको ठुलो घमासान संग्राम भयो। उता वृन्दाको पतिव्रता धर्म विष्णुले नष्ट गरिसकेकोले केही बलहीन भएर आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेवले पनि आकाशमै युद्ध गर्दा जालन्धर बलहीन भएको जस्तो बुझी अब त वृन्दाको सत्य विष्णुले नासिसकेछन् भन्ने विचार गरी हातमा लिइराखेको त्रिशूल उचाली तिनै आँखाबाट आगाको ज्वाला निकाली क्रोधले राता राता आँखा गरी त्रिशूल जालन्धरको छातीमा ताकी हाने। त्यो त्रिशूलको वेदनाले जालन्धर मरेर अन्तपुरको चोकको माझमा पछारियो। त्यो जालन्धर खसेको शब्द वृन्दाले सुनेर यो के को शब्द रहेछ भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धरको मृत शरीरदेखि तरह तरहको विलाप गर्दै भन्न लागिन्, यस्तो अवस्थामा मलाई एक्लै छाडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले कपटपूर्ण छल गर्दा तपाईँको यो गति भयो। मलाई बिना यो प्राण कसरी, तपाईँ बिना यो प्राण कसरी राखौँ? तपाईँ जहाँ जानुभयो उहीँ म पनि जान्छु भन्दै जगल्टा फिजाएर विष्णुको मुख हेरी, हे पापिष्ट विष्णु, तिम्रो छलले मेरा स्वामीको यो अवस्था भयो। अब श्राप दिन्छु, झार घाँस वृक्ष रुख ढुङ्गो भएर रहे भनेर वृन्दाले आफ्नो प्राण त्यागेर पतिसित सती गइन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप दिएको झार भनेको तुलसी, घाँस भनेको कुश, रुख भनेका पिपल, ढुङ्गो भनेको शालिग्राम भएर रहनु पर्यो। तुलसी, कुश, पिपल, शालिग्राम नारायण रूप मानेर सकलले पूजा गरेको यसैले हो। हे मुनि, पतिव्रता धर्म सबैभन्दा ठुलो छ। पतिव्रताले गर्न नसक्ने कुरा कुनै छैन, जे पनि गर्न सक्दछन्। त्यहाँ उपरान्त विष्णु महादेवसित गएर सबै कुरा सुनाए। आज्ञा भए वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनेर वृन्दा भएर तुलसी, कुश, पिपल, शालिग्राम भइरहे। महादेव नन्दी माथि चढेर ब्रह्मादि देवताहरू अघि पछि लगाई अप्सराले नाच्ने, गन्धर्वले गीत गाउने, स्वर्गबाट पुष्पवृष्टि गराउँदै ठुलो विजय उत्सव मनाउँदै कैलाशमा प्रथम गण समेत लिएर शिवजीको शिवशक्तिले आनन्दपूर्वक रहे। देवताहरू पनि महादेवसित बिदा मागेर आफ्ना आफ्ना आश्रममा गए। यति स्वर्गको कुरा भनिसके, अब पातालको कुरा भन्दछु सुन। अश्वत्थामा ऋषि पार्वतीको आज्ञाले सप्त पाताल मध्ये रसातल नामक पातालमा गए। त्यो कस्तो पाताल भने सूर्यको जस्तो तेज भएका अनेक थरीका रत्नले जडी जडाउ गरेर सुवर्णले बनाएको पुरीमा धन धान्य दिले पूर्ण भएको शेषनाग, कर्कोटनाग, शङ्खनाग, कुलिक नाग, तक्षक नाग, पद्मनाग, वरुण नागहरू, नागिनीहरू वस्त्रभूषले सिँगारी ऊभन्दा ऊ राम्रा भई बसेका ठाउँमा पुगेर भने, हे शेषनाग, पार्वतीको आज्ञाले स्वस्थानी परमेश्वरीको व्रत गर्न लगाई जो दुखी छन्, जो दरिद्री छन् तिनको उद्धार गर्न आएको हुँ। कोही दुखी छन् कि भने शेषनाग भन्दछन्, हे अश्वत्थामा ऋषिश्वर, यहाँ त दुखी कोही छैनन्। त्यो वनको नजिकमा शङ्खचूड कृपादत्त धार्तराष्ट्र नागको घर छ। उनका स्त्रीहरू दुःखमा छन्, त्यहाँ गएर सुधाउनुहोस्। यस्तो सुनेर अश्वत्थामा ऋषि बोलाउँदै नागिनीहरू छेउ गए। शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती, धार्तराष्ट्र नागकी स्त्री मदनावती, ती त्रिपुरुष अन्योन्य प्रीतिले रहेका थिए। पछि नागहरू परदेश गएपछि त्यहाँ बस्न नसकी वियोग जनित दुःखले बनाएका वनमा गएका बसेका भए पनि महासत्यवादी थिए। वनमा पनि सुख त थिएन, तर भाग्य फर्कने आशामा देवता पुकारा गर्दथे। 12 वर्ष व्यतीत हुँदा पनि नागले नागिनीको र नागिनीले नागको केही खबर पाएका थिएनन्। अस्वस्थमा दुःखका समुद्रमा चुर्लुम्म डुबेका नागिनीहरूको खबर गर्दै गर्दै हपार्दै गए। हपारेको नागिनीहरूले सुनेर हपारेको रहेछ भनी गुफाबाट बाहिर निस्की हेरे। तब अस्वस्थमा ऋषिलाई देखेर भन्दछन्, हे ऋषेश्वर, के कामले हामी दुखियाको कुटीमा सवारी भयो? यसरी सुध्याइएपछि अस्वस्थमा भन्दछन्, श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दरिद्र छन्, जसका सन्तान छैनन्, जो दुखी छन्, जसका पति छैनन्, त्यस्ताको उद्धार गरौँ भनेर आएको हुँ। यस्तो वचन सुनेर मनमा आनन्द मान्दै नागिनीहरूले भने, हे ऋषिश्वर, हामी दुखी छौँ, सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, त्यो व्रत हामीलाई गराऊ भनेर नाग परदेश गएको सबै कुरा पुरा वृत्तान्त सुनाएर श्रद्धापूर्वक आसनमा बसाए। अस्वस्थमा भन्दछन्, हे नागिनी हो, सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधिको विस्तार गर्दछु, सुन। पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाको नङ काटी स्नान गरी शुद्ध भई एक चित्त र एक भक्त रही मेरो फलानुकामना सिद्ध होस् भनेर एक महिनासम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र कथा सुन्नु। माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 यज्ञ सूत्र, 7800 पान, 7800 कुड्का सुपारी, 7800 नाना जातका फल फुलहरू सगुन समेत अनेक तरहका सामग्री तयार गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, श्रीखण्ड चन्दन, रक्त चन्दन, केशर र फुल पहिराउनु, धूप दीप नैवेद्य वस्त्र भेटी आफ्ना सापगास श्रद्धाले चढाएर श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ दिएर ध्यान जप समेत गर्नु। पूजा समाप्त भएपछि प्रसाद झिक्नु र 108मा 8 रोटी, 8 अक्षता, 8 पान, 8 सुपारीका कुड्का, नाना जातका फलफुल सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामना गरेर व्रत गरेको छ त्यो पूर्ण होस् भनेर गङ्गामा लगेर बगाउनु। 100 रोटी आफूले फलाहार गरेर रात्रिमा जागरण गर्नु। यति गर्यौ भने तिमीहरूको दुःख नाश भई नागहरू पनि आइपुग्नेछन्। यसमा अन्यथा नमान भने। ऋषिका कुरा सुनि नागिनीहरू भन्दछन्, हे ऋषि, हामी त्रिजातिमा त्यस्तो ज्ञान कसरी कहाँ पाऊँ? तपाईँ बसेर व्रत गराई दुखिया अनाथहरूको उद्धार गरेर जानुहोस् भनेर घरमा लगेर आदर साथ राखे। केही दिनपछि पौष शुक्ल पूर्णिमा आएर ऋषिले विधिपूर्वक व्रत आरम्भ गराए। महिना दिनपछि माघ शुक्ल पूर्णिमाको दिन सबै पूजा सकी अर्घ दिएर ध्यान जप स्तोत्र पाठ पनि गर भने। नागिनीहरूले अर्घ दिएर अञ्जली बाँधी, हे स्वस्थानी परमेश्वरी, हामी दुखी पापिनीको पूजाले सन्तोष भएर यो दुःखको समुद्रदेखि पार लगाऊ भनेर स्तुति समाप्त हुनासाथ हजार सूर्यका जस्तो तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर, हे नागिनी हो, तिम्रो दुःख नाश होला, नागहरू पनि चाँडै आउनेछन् भन्ने वरदान दिएर अन्तर्धान हुनुभयो। प्रसाद झिक्न लाग्दा नागहरू पनि टुप्लुक्क आइपुगे। नागिनीहरू हर्षले गदगद भएर धन्य स्वस्थानी परमेश्वरी धन्य भन्दै 8 रोटी, 8 अक्षता, 8 पाना, 8 कुड्का सुपारी सगुन समेत आफ्ना आफ्ना पतिलाई दिएर चरणमा दण्डवत गरे। अस्वस्थमा ऋषिलाई श्रद्धापूर्वक भोजन गराई दक्षिणा दिए। ऋषि पनि नाग नागिनीसित बिदा भएर गए। तब नाग नागिनी असङ्ख्य सम्पत्ति पाई आनन्दका साथ रहँदा भए। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां नागिनी स्वस्थानी व्रत कृतम नाम अष्टादशोऽध्याय।